आज म तपाईलाई यो भिडियोमा एनसेल एनटिसी भन्ने एप्लिकेसनको बारेमा तपाईलाई बताउने छु। यदि तपाई आफ्नो मोबाइलमा एनसेल एनटिसी दुईटा सिम प्रयोग गर्नुभएको छ भने कहिलेकाहीँ एनसेलको ब्यालेन्स चेक गर्न, एनटिसीको ब्यालेन्स ट्रान्सफर गर्न, नेट सेटिङहरू गर्न धेरै समस्या पर्न सक्छ। डाटा प्याक कसरी किन्ने एनटिसीको एनसेलको भन्ने समस्याहरूको समाधानको लागि म तपाईलाई आज यो भिडियोमा बताउने छु। त्यसको लागि तपाईले प्ले स्टोरबाट एनसेल एनटिसी भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र मैले डाउनलोड गरेको छ, यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। म त्यो एपको बारेमा तपाईलाई यो भिडियोमा पुरै डिटेल्स दिनेछु। त्यो एनसेल एनटिसी एप्लिकेसन हामीले इन्स्टल गरिसकेपछि ओपन गर्दा यस्तो खालको आउनेछ। सुरुमा यहाँ हेर्न सक्नुहुन्छ चेक ब्यालेन्स, रिचार्ज स्क्यान, अर्थात् यो चेक ब्यालेन्सबाट हामी पैसा चेक गर्न सक्छौँ। त्यहाँ हामीले क्लिक गर्ने बित्तिकै एनसेल एनटिसी चुज गर्न दिन्छ र हामीले चुज गर्ने बित्तिकै यो अटोमेटिकली हाम्रो ब्यालेन्स चेक गरिदिन्छ यसले। यहाँ मैले अहिले एनसेलको ब्यालेन्स चेक गर्दैछु, यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँनिर साइडमा देख्नुभएको छ रिचार्ज स्क्यान, यो पनि तपाईँले यहाँ क्लिक गरेर तपाईँले एनसेल एनटिसी चुज गरिसकेपछि यो अटोमेटिकल्ली स्क्यान गरेर रिचार्ज गरिदिन्छ। त्यस्तै यहाँ डाटा प्याकहरू, त्यस्तै यहाँ क्रेडिट लोन, ब्यालेन्स ट्रान्सफर यहाँ देख्न सक्नुहुन्छ एनसेल एनटिसी दुवैको लागि। त्यस्तै यहाँ युजफुल नम्बरहरू छन्, हस्पिटलहरूको नम्बर भयो, ब्याङ्कहरूको नम्बर यहाँबाट तपाईँले पाउन सक्नुहुन्छ। यहाँनिर ब्लड ब्याङ्कहरू। त्यस्तै यहाँ मुनि मोर सर्भिस भन्ने यहाँ अप्सन छ, यहाँबाट तपाईँले सम्बन्धित एनसेल अथवा एनटिसीको बारेमा तपाईँले डिटेल्स रूपमा यहाँ बुझ्न सक्नुहुन्छ। जस्तै मैले यहाँ अहिले एनसेलको सिम सेटिङ गरेर यहाँबाट म कल रेटहरू हेर्नेछु, एनसेलको कुन देशमा कल गर्दा कति ब्यालेन्स लाग्छ, कति काट्छ, कति रुपियाँ मिनट काट्छ भन्ने। त्यस्तै तपाईँले एनटिसीको पनि चेक गर्न सक्नुहुन्छ। त्यस्तै एनटिसीका विभिन्न सेटिङहरू, एनसेलका विभिन्न नेट सेटिङहरू वा सर्भिसहरू त्यहाँबाट पाउन सक्नुहुन्छ। त्यस्तै यो एप्लिकेसनलाई तपाईँले सर्टकट रूपमा यहाँनिर सर्टकटमा तपाईँले अगाडि राख्न सक्नुहुन्छ। म त्यो पनि तपाईँलाई बताउने छु। यहाँनिर स्क्यानिङ रिचार्ज स्क्यानबाट म तपाईँलाई रिचार्ज गरेर देखाउने छु। यो एकदम राम्रो सर्भिस हो। यहाँनिर तपाईँले यसलाई एड सर्टकटमा राख्न पनि सक्नुहुन्छ। यहाँनिर तपाईँले आवश्यकताको हिसाबबाट कुनलाई हामीले बढी प्रयोग गर्ने गर्छौँ त्यसलाई तपाईँले एड सर्टकट गरेर अगाडि राख्न सक्नुहुन्छ। यहाँनिर सर्टकट भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। सर्टकट भइसकेपछि यो यस्तो खालको देखिनेछ यहाँ, अर्थात् तपाईँले यहाँबाट अब ती आफ्ना सर्भिसहरूलाई क्याटेगोरी अनुसार एउटा फोल्डर पनि बनाएर राख्न सक्नुहुन्छ। जस्तै मलाई धेरै युज हुने भनेको ब्यालेन्स चेक र ब्यालेन्स रिचार्जहरू हो, त्यसैले मैले यिनीहरूलाई सर्टकट राखेर यिनीहरूको क्याटेगोरी वा फोल्डर बनाएर म यहाँनिर तिनीहरूको नाम लेख्नेछु फोल्डरको। मैले यो एनसेल सम्बन्धी हो, त्यही भएर मैले एनसेल लेखेँ भने यो एनटिसीको ब्यालेन्स चेक गर्ने र ब्यालेन्स रिचार्ज गर्ने हो। र म यी दुइटालाई राखेर एउटा फोल्डर बनाएको छु। म यो फोल्डरको नाम राख्नेछु। यो एनटिसी सम्बन्धी हो, त्यही भएर म यहाँ एनटिसी फोल्डर भनेर फोल्डरको नाम राख्नेछु। यहाँ देख्न सक्नुहुन्छ। र म यहाँबाट एउटा रिचार्जलाई स्क्यान गरेर देखाउने छु कि कसरी तपाईँले यहाँबाट रिचार्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले रिचार्जको पिन नम्बर कोट्याउनु पर्नेछ र त्यसपछि तपाईँले यसरी स्क्यान गरेर रिचार्ज गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, एकदमै सजिलो, एकदमै राम्रो एप्लिकेसन हो यो। रिचार्जमा थिच्ने बित्तिकै हामीले अटोमेटिकली यो रिचार्ज हुन्छ, अर्थात् हामीले फोन नम्बर बारम्बार दोहोऱ्याइराख्ने, मिस्टेक हुने, हेरिराख्ने गर्नु पर्दैन। यो फोटोको हाम्रो रिचार्ज कार्डलाई स्क्यानिङ गरेर यसले रिचार्ज गर्छ र हाम्रो रिचार्ज भइसक्यो। त्यस्तै चेक ब्यालेन्स यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले मैले एनसेलको रिचार्ज गरिसकेँ र म ब्यालेन्स चेक गर्नेछु। यहाँनिर हेर्न सक्नुहुन्छ ब्यालेन्स 48 रुपियाँ भनेर देखाएको छ। यसरी तपाईँले यो एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै यहाँबाट डाटा प्याकहरू एनसेलको किन्न अथवा भोइस प्याक, म्यासेज प्याकहरू, कुनैको नम्बर हामीले याद गरिराख्नु पर्दैन, यहाँबाट एकदमै सजिलो छ। यसले अटोमेटिकली हाम्रो सर्भिससँग, कस्टमर केयरसँग लिङ्क भएको हुन्छ यो एप्लिकेसन। यहाँनिर हेर्न सक्नुहुन्छ, यो एकदमै राम्रो एप्लिकेसन हो। यसलाई तपाईँले आजै प्ले स्टोरबाट डाउनलोड गरी प्रयोग गर्नुहोस्। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, किनकि हामीले यो च्यानलमा नयाँ नयाँ साइन्स र टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड गर्ने गरेका छौँ। र यदि तपाईँलाई कुनै समस्या छ भने